नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता। मृगौला प्रत्यारोपणपछि पहिलो पटक राजनीतिक भेट। कोरोनाको त्रासले एसईई नरोकिने संसद बैठक रोक्न सांसदको माग। सरकारको कोरोना परीक्षण प्रभावकारी नभएको चिकित्सकको आरोप। प्रदेशसभामा 2/3 बहुमत नपुगेपछि नामाकरण टुङ्गो लाग्न सकेन। जानकी, मिथिला, भोजपुरा र मध्य मधेस नाम अस्वीकृत। भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। पाकिस्तानमा कोरोना संक्रमित पहिलो व्यक्तिको मृत्यु। र खेलकुद गतिविधि एक हप्ता बन्द गर्न राष्ट्रिय खेलकुद परिषदको निर्देशन। परिस्थिति हेरेर निर्णय गरिने जानकारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेर अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको हो। ओली र पार्टी अध्यक्ष दाहालबीच सामान्य राजनीतिक भेटघाट भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपण गराएर बालुवाटार फर्केपछि पहिलो पटक राजनीतिक भेटघाट गर्नुभएको हो। यसअघि पनि दाहालले ओलीलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। पार्टीभित्र तीव्र विवाद भइरहेको बेलामा प्रधानमन्त्री ओली अस्पताल भर्ना हुनुभएको थियो। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई नियमित तालिकामै सञ्चालन गर्ने बताएको छ। सरकारका प्रवक्ता रहेका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले नियमित तालिका अनुसार नै एसईई सञ्चालन हुने बताउनु भएको हो। कोरोना भाइरस संक्रमण देखिएका मुलुकमा समेत परीक्षा सञ्चालन भइराखेको भन्दै उहाँले परीक्षार्थीमा समस्या देखिए छुट्टै व्यवस्था गरेर परीक्षा सञ्चालन गर्ने जानकारी दिनुभयो।
रूपमा पनि परीक्षा चाहिँ नियमितै गर्नुभएको छ। त्यो परीक्षा गरिरहँदाखेरि के पूर्व तयारी हामीलाई चाहिन्छ, जस्तो परीक्षा हलमा प्रवेश गर्दा सामान्य टेम्परेचर ज्वरो नापेर पठाउने एउटा, यदि शङ्का लाग्यो भने हामीले आइसोलेटेड रुममा राखेर त्यस्तो रुममा पनि निश्चित फरकमा दूरीमा विद्यार्थीहरू राखेर परीक्षा लिने र त्यसको लागि स्वास्थ्यकर्मीहरू खटाउनु पर्ने ठाउँमा खटाउने र प्रदेश र स्थानीय तहको पनि त्यहाँनिर चाहिँ भूमिका हुन्छ।
यस वर्षको एसईई यही चैत्र 6 गतेदेखि हुँदैछ। 4,82,219 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। कोरोना भाइरसको सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय सभा सदस्यहरूले संसदको काम कारबाही तोक्नुपर्ने बताएका छन्। त्यस्तै भिडभाड हुने ठाउँ निषेध गर्नुपर्ने र यसको सुरुवात संसदबाट नै गर्नुपर्ने सांसदहरूको माग छ। एक रिपोर्ट।
संघीय संसदका सांसदहरूले विश्वभरि फैलिएको कोरोना संक्रमणको महामारीको सम्भावित जोखिमलाई ध्यान दिँदै संसदको काम कार्यवाही रोक्नुपर्ने माग गरेका छन्। सांसद राधेश्याम अधिकारीले सरकारले सबैभन्दा बढी भीडभाड हुने ठाउँहरू निषेध गर्नुपर्ने र यसको सुरुवात संसदबाट नै गर्नुपर्ने बताएका छन्।
लाग्नुभन्दा पहिला नै त्यसमा होसियारी गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यदि सम्भव हुन्छ भने सकेसम्म बढी से बढी मान्छेहरू भेला हुने ठाउँहरूलाई चाहिँ बन्द गर्नु चाहिँ उचित हुन्छ। किनभने संसारले अहिले त्यही काम गरिरहेको छ। एकदम समर्थ भएका, सामर्थ्य भएका मुलुकहरूले पनि त्यही गरिरहेका छन् भने हामीले त्यसै नगरिकन हाम्रो चाहिँ टुङ्गो लाग्दैन जस्तो लाग्छ।
त्यस्तै सांसद सुमन प्याकुरेलले भौतिक, आर्थिक र प्राविधिक हिसाबले नेपालमा संक्रमण देखिएपछि समस्या हुने भन्दै अत्यावश्यक कुरा बन्द गरेर देश नै ठप्प हुने अवस्था आउने बताए।
अत्यावश्यक कुरोहरूलाई बन्द गरेर देशै ठप्प हुने स्थिति हुन्छ। अब हाम्रो संसद पनि मेरो विचारमा 2-4 दिनभन्दा बढी त जाला जस्तो लाग्दैन मलाई, किन अब हाम्रो यो अधिवेशन सकिने बेला पनि भयो। हाम्रो चाहिँ नि तपाईँलाई हिजो अधिवेशन सकिने बेला पनि भयो। अब सायद हाम्रो चाहिँ नि यो ठ्याक्कै डेट त म भन्न सकिनँ, त्यो नेपाल अब सरकारले राष्ट्रपतिका सिफारिस गरेर जाने कुरो हो होइन।
तर मलाई के लाग्छ भने अब हामी सायद 2 दिन 3 दिनभन्दा बढी जाएनौँ कि।
कोरोनाले विश्वका धेरै देशहरू संक्रमित भएको अवस्थामा नेपालमा संक्रमण हुने कुरा नकार्न नसकिने सांसद प्रमिला कुमारी बताउँछिन्। उनले संसदमा कोरोनाका विषयमा निरन्तर छलफल भइरहेको उल्लेख गर्दै 7 गतेसम्म मात्रै संसद चल्न सक्ने बताइन्।
कोरोनाको जोखिम त विश्वको 142 देशमा छन्। हाम्रो देश पनि त्यसबाट सङ्क्रमित हुँदैन भन्ने कुरा हामी भन्न सक्दैनौँ र त्यसको लागि सरकारले आवश्यक पहल गर्दैछ। त्यसैको बारेमा हामी संसदमा छलफल गर्छौँ। लगभग 7 गतेसम्म चल्छ सायद।
विश्वका अधिकांश देशमा कोरोनाको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। नेपालमा भने अहिले कुनै पनि व्यक्तिमा कोरोनाको संक्रमण छैन। कोरोनाको संक्रमण नदेखिए पनि सरकारले सभा सम्मेलन, धेरै भिडभाड हुने कार्यक्रम नगर्न आग्रह गरेको छ।
वरिष्ठ चिकित्सक सुन्दरमणि दीक्षितले शंकास्पद व्यक्तिमाथि कुनै पनि परीक्षण नभएको आरोप लगाउनु भएको छ। कोरोना भाइरसका विषयमा मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा डाक्टर दीक्षितले भाइरस परीक्षण नै नगरी सरकारले संक्रमण देखिएको छैन भन्दै जनतालाई धोका दिएको आरोप लगाउनु भएको हो। उहाँले सरकारसँग कोरोना भाइरसको परीक्षण गर्ने किट नै नभएको दावी गर्नुभयो।
मात्रै देखिएको थियो, नेपालमा त कोरोना भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? र के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन, आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4, 5, 6वटा छ सबै अक्युपाइड, को को ल्याएर भरिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ रे त्यो खालि भिआइपीको लागि।
साक्षात्कारमा प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले भने कोरोना भाइरसको सन्तास देखाएर कालोबजारी गर्नेहरूलाई कारबाही गरिरहेको बताउनुभयो।
र कसैले पनि यही मौकाहरूलाई छोपेर चाहिँ कमाउने धन्दामा लाग्ने, के अरे कृत्रिम अभाव सिर्जना गर्ने गरेको पाइएमा हामी कुनै हालतमा पनि छोड्दैनौँ। कठोर भएर निर्दयपूर्वक प्रस्तुत हुन्छौँ। राज्यले यसमा कम्प्रोमाइज गर्दैन। कुनै पनि व्यापारी, व्यवसायी, उत्पादक कसैलाई पनि त्यो सहुलियत छैन, कसैलाई पनि त्यो मौकामा आउने छैन। यसमा म ढुक्क हुन आश्वस्त गर्छु।
कालोबजारी गर्ने व्यापारी, व्यवसायी, उत्पादक कसैलाई पनि छुट नहुने भन्दै गलत गर्नेमाथि कारबाही हुनेमा विश्वस्त हुन पोखरेलले आग्रह गर्नुभयो। प्रदेश 2 को नामाकरण प्रदेशसभाबाट टुङ्गो लगाउने मंगलबारको प्रयास असफल भएको छ। प्रदेशसभामा दल तथा सांसदले राखेका कुनै पनि प्रस्तावमा 2/3 बहुमत नपुगेपछि नामाकरण टुङ्गो लाग्न नसकेको हो। नामाकरण र स्थायी राजधानी तोक्न दलहरूबीच सहमति हुन नसकेपछि सभामुख सरोज कुमार यादवको संयोजकत्वमा गठित विशेष समितिले मतदान प्रक्रियामा जान फागुन 29 गतेको प्रदेशसभा बैठकमा प्रस्ताव गरेको थियो। बैठकले तोकेको कार्यसूची अनुसार मंगलबार सबैभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रामकुमार यादवले सभामा प्रदेशको नाम जानकी प्रस्ताव पेश गरेका थिए। तर 107 सदस्यीय प्रदेशसभामा जानकी प्रदेश प्रस्तावमा मतदान हुँदा पक्षमा 37 मत मात्र परेको थियो। नेपाली कंग्रेसका तर्फबाट सांसद नरेश कुमार यादवले प्रदेशको नाम मिथिला भोजपुरा राखियोस् भन्ने प्रस्ताव सभामा पेश गरेका थिए। 28 जना सांसदले मात्रै पक्षमा मतदान गरेपछि यो प्रस्ताव पनि विफल भयो। त्यस्तै कंग्रेसकै सांसद राजेश्वर प्रसाद शाहले प्रस्ताव गरेको मध्य मधेसको पक्षमा मतदान हुँदा 42 मत मात्र परेको हो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भूमि सम्बन्धी समस्या एकीकृत ढंगले समाधान गर्ने गरी सरकारले काम गरिरहेको प्रश्न पार्नु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा भूमिसँग जोडिएर सदनमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै आवश्यक ऐन, नीति, नियमावली र आयोग गठनको तयारी भइरहेको समेत दावी गर्नुभयो। एक रिपोर्ट।
मंगलबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले अनधिकृत रूपमा सरकारी र सार्वजनिक जग्गा कब्जा गर्नेलाई कारवाही र जग्गा फिर्ता गर्ने अभियान प्रभावकारी हुन नसकेको भन्दै सरकारको आलोचना गरे। उनीहरूले सुकुम्बासी समस्या समाधानका सन्दर्भमा विद्यमान वन ऐन र भूमि सम्बन्धी ऐन एक आपसमा बाझिएकाले त्यसलाई मिलाउन मन्त्रालयले के गरिरहेको छ भन्ने प्रश्न गरे। सांसदहरूले 2016 सालमा नै बिर्ता उन्मूलन भनिएको देशमा अहिले पनि बिर्ता जग्गा छ भन्ने विषयमा जानकारी दिन माग गरे।
सामान्य अध्यक्ष महोदय, तर यसमा मेरो प्रश्न के हो भने यो अझै इफेक्टिभ हुन सकेन। इफेक्टिभ बनाउन सरकारले के गर्दैछ होला?
100 वर्षदेखि बसोबास गरेका घरबास भएकाहरूलाई 2016 सालमा नै बिर्ता उन्मूलन भनिएको देशमा अहिले पनि बिर्ता जग्गा छ भनेर हल्ला मचाएर हिँडेको कुरा सत्य हो कि होइन थाहा चाहियो।
सांसदहरूको प्रश्नको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या उठाइरहनु पर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता जनाइन्। भूमिहीन सुकुम्बासीको समस्या, अव्यवस्थित बसोबास, सार्वजनिक र सरकारी जग्गामा देखिएको समस्या लगायतलाई एकीकृत ढंगले सम्बोधन गर्ने लक्ष्यका साथ अघि बढेको उनको भनाइ छ।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन कसरी गर्ने, सार्वजनिक र सरकारी जग्गाको सन्दर्भमा के हुने, यस्ता विषयहरूमा अब राज्य कसरी अगाडि बढ्छ, हामीले स्पष्टता साथ दिशा निर्देश गर्दै हामी अगाडि बढेका छौँ।
मन्त्री अर्यालले भूमि व्यवस्थापनको काम जटिल र विवादास्पद विषय रहेकाले सरकारले सामाजिक न्याय स्थापित गर्ने गरी समस्या समाधान गर्ने ढंगमा अघि बढेको प्रश्न पारिन्। भूमि व्यवस्थापनका सम्बन्धमा धेरै समूहका धेरै चासो र चलखेल हुने गरेको भन्दै उनले सरकारी जग्गा संरक्षण गर्ने विषयमा राजनीति नगर्न आग्रह गरिन्।
सरकारी सम्पत्तिको संरक्षण गरिरहँदा, राज्यको निम्ति अरबौं सम्पत्ति जोगाउने काम गरिरहँदा यसमा कसैले पनि कहीँ कतैबाट पनि राजनीति गर्न उपयुक्त छैन र गर्न हुँदैन।
मन्त्री अर्यालले सार्वजनिक र सरकारी जग्गा संरक्षण गर्ने सरकारको अभियान अन्तर्गत सरकारले जाँचबुझ आयोगको गठन गरेको र जाँचबुझ आयोग क्रियाशील रहेको स्पष्ट पारिन्। विभिन्न समूहले कब्जा गरेको जग्गा फिर्ता गर्ने काम भइरहेको दावी पनि गरिन्। तराईमा दर्ता 284 बिघा र पहाडमा 96 रोपनी जग्गाको दर्ता फिर्ता गरिसकिएको मन्त्री अर्यालको भनाइ थियो।
सोलुखुम्बुको तल्लो क्षेत्र नेचा सल्यानका स्थानीयलाई लक्षित गरी ट्विनटार लघु जलविद्युत उत्पादन गर्ने योजना 2062 सालमै सुरु भए पनि अहिलेसम्म पूरा भएको छैन। यो अवधिमा योजना मात्रै अलपत्र परेन, त्यहाँका हजारौं नागरिक अहिले पनि विद्युत उपभोगबाट वञ्चित छन्। एक रिपोर्ट।
एउटा लघु जलविद्युत आयोजना पूरा गर्न कति वर्ष लाग्ला? 2 वर्ष या 3 वर्ष? लौ हदै लागे 5 वर्ष। तर सोलुखुम्बुको तुइन्टार लघु जलविद्युत आयोजनाको कहानी 14 वर्ष बितिसक्यो, तर जस्ताको त्यस्तै छ अझै पनि। तर केही महिना यता बिजुली बल्ने पुनः आश जागेको छ। 100 किलोवाटको सो लघु जलविद्युत आयोजना त्यसबेला उपभोक्ता समितिले निर्माण जिम्मा लिएको थियो। तर बिचैमा वर्षौंसम्म यो योजना अलपत्र बनेपछि बत्ती बल्ने आश स्थानीयमा हराएको थियो। यद्यपि स्थानीय तहमा जनप्रतिनिधि आएपछि सोलु खोलाबाट उत्पादन गरिने यस योजना पुनर्जीवित भएको छ।
र आज मैले यसो यो सबै अवलोकन गर्दाखेरि यो हाइड्रोले अब चाहिँ केही न केही यसले रूप लिने रहेछ भन्ने कुराको चाहिँ मलाई पनि अनुभूति भयो।
आगामी वैशाखमा बिजुली बालिसक्ने गाउँपालिकाको लक्ष्य छ।
वास्तवमा टुइन्टार लघु जलविद्युत आयोजना विगत सालहरूदेखि सञ्चालनमा आएको र त्यसले गति प्रदान नगरिरहेको यथार्थ हो। त्यसभित्र कयौँ अप्ठ्याराहरू थिए। हामी आइसकेपछि पनि त्यसलाई ती चिर्नका लागि, त्यसलाई सहजीकरण गर्नका लागि धेरै अप्ठ्याराहरू पार गर्दै हामी अगाडि निर्माणको चरणमा छौँ। यसलाई हामी वैशाखभित्र सम्पन्न गर्ने तयारीमा जुटिरहेका छौँ।
योजना पूरा भए यस गाउँपालिकाको 3 र 4 नम्बर वडाका बासिन्दाहरूले बिजुली उपभोग गर्न पाउनेछन्। 2 चरणमा सम्पन्न गर्ने गरी करिब 3 करोड रुपैयाँमा एसडी कम्पनीले ठेक्का पाएको छ। उक्त आयोजना वैशाखभित्र पूरा गरिसक्नुपर्ने समय सीमा छ। त्यसका लागि आयोजना स्थलमा रफ्तारमा काम भइरहेको देखिन्छ।
चैत मसान्तभन्दा अगाडि नै हामीले चाहिँ गाउँपालिकाबाट भएको योजना, गाउँपालिकाबाट भएको योजनाले गर्दा उहाँलाई हामीले गाउँपालिकालाई हामीले कार्य सम्पन्न गरेर चाहिँ हस्तान्तरण गर्नेछौँ।
यसअघि राजनैतिक दबाव, प्रभाव र स्वार्थका कारण उपभोक्ता समितिले काम गर्न सकेको थिएन।
गाउँपालिकाले गाउँमा तोकिएको समयमा जनतालाई उज्यालोमा राख्नुपर्छ भन्ने हेतुले, उज्यालो दिनुपर्छ भन्ने हेतुले गाउँपालिकाले काम सुरु गरेको छ।
ढिलै भए पनि गाउँपालिकामा जनप्रतिनिधि आएपछि रोकिएका विकास निर्माणका योजनाहरूले निरन्तरता पाउनु सकारात्मक पक्ष हो।
कोमा अवस्थामा पुगिसकेको यो विद्युत आयोजना ढिलाइ भए पनि फेरि यसले पुनर्जीवन पाउने बाटोमा अघि बढेको छ। यो सुखद खबर हो। यो योजना निर्धारित समयमै पुरा होस्। क्यामेरामा डिबी मगर, दीपक दुलालको साथमा विक्रम श्रेष्ठ, तुइन्टार, सोलुखुम्बु।
अब पालो आर्थिक समाचारको। सरकारले बजारमा पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ पठाएको बताए पनि राजधानीका अधिकांश पेट्रोल पम्पमा उपभोक्ताहरू तेल भर्न दिनभर लाइन बस्न बाध्य भएका छन्। काठमाडौँ उपत्यकाका धेरैजसो पम्प बन्द गरिएका छन् भने खुलेका पम्पमा पनि सजिलै तेल उपलब्ध हुन सकेको छैन। एक रिपोर्ट।
देशमा अप्ठ्यारो स्थिति आउने बित्तिकै सबैभन्दा पहिला आपूर्तिमै समस्या देखिन्छ। त्यो पनि पेट्रोलियम पदार्थको आपूर्तिमा सबैभन्दा पहिला समस्या देखिने गरेको छ। सरकारले आपूर्ति सहज बनाएको बताए पनि पेट्रोलियम अघि लागेको लाइनबाट सरकारको भनाई पुष्टि हुँदैन। अहिले राजधानीका अधिकांश पम्पमा लाइन छ, तर नेपाल आयल निगमले पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ आपूर्ति भइरहेको बताउँदै सो तथ्यबाट पन्छिँदै आएको छ। यता उपभोक्ताहरू भने बजारमा निजी पम्पहरूले कृत्रिम अभाव सृजना गरेको भन्दै आक्रोश पोखिरहेका छन्।
अरू चाहिँ प्राइभेट पेट्रोल पम्पहरूले पेट्रोलै दिएका छैनन्, छैन पेट्रोल भनेर सबै चाहिँ नि लुकाइरहेको अवस्था छ।
सिस्टममा खराबी छ। ब्ल्याक भरसक ब्ल्याकसम्ममा व्यापारीहरूले पनि गर्न पाउँदाखेरि उनीहरूलाई पनि फाइदा हुन्छ कि भन्ने कुरा हो।
पेट्रोलियम पदार्थमा कृत्रिम अभाव भइरहेका बेला यातायात व्यवसायी पनि सरकारकै दोष देखिरहेका छन्। यस्ता कृत्रिम अभाव सृजना गरी कालोबजारी गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने उनीहरूको तर्क छ।
कृत्रिम अभाव सिर्जना गरेको छ आयल के भन्छ पेट्रोल पम्प निजी पम्पहरूले, त्यो तत्कालभन्दा तत्काल चाहिँ सहज ढङ्गबाट सवारी साधनले र उपभोक्ताहरूले त्यो चाहिँ तेल सहज रूपमा पाउनुपर्छ। होइन भने त्यस्ता चाहिँ के भन्छ कालोबजारी गर्ने पम्पहरू छन् भने र कसैले कृत्रिम अभाव सिर्जना गर्दैछ भने कडा कारबाहीको दायरामा पनि ल्याउनुपर्छ सरकारले।
मंगलबार पेट्रोलियम पदार्थको मूल्य 2 रुपैयाँले घट्यो, तर त्यसै दिन नेपाली उपभोक्ताले सहजै पेट्रोल पाउन सकेनन्। 2.5 महिनाको अवधिमा तेलको मूल्यमा भारी गिरावट आए पनि नेपाली उपभोक्ताले त्यसको फाइदा लिन पाएका छैनन्। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ मधुरिमा पाण्डे, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणबाट भारतमा थप एकजनाको मृत्यु भएको छ। पछिल्लो पटक महाराष्ट्रमा 64 वर्षीय व्यक्तिको मृत्यु भएको थियो। यससँगै कोरोना भाइरसबाट भारतमा मृत्यु हुनेको संख्या 3 पुगेको त्यहाँको स्वास्थ्य विभागले जनाएको छ। यसअघि भारतको कर्नाटकमा 76 वर्षीय पुरुष र नयाँ दिल्लीमा 69 वर्षीय महिलाको मृत्यु भएको थियो। भारतमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट 128 जना बिरामी छन्। भारतमा 2 जनाको ज्यान लिइसकेको कोरोना भाइरसबाट पाकिस्तानमा पनि पहिलो व्यक्तिको मृत्यु भएको छ। मंगलबारसम्म विश्वभरमा कोरोना भाइरसबाट 7000 जनाको ज्यान गएको छ। विश्वका 160 देशका मानिस कोरोनाबाट संक्रमित भइसकेका छन्। विश्वमा जम्मा 1,82,547 जना संक्रमित भएका छन्। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले एक हप्ता सम्पूर्ण खेलकुद गतिविधि बन्द गर्न निर्देशन दिएको छ।
राखेपले मंगलबार विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिमबाट बच्न एक हप्ता देशको सम्पूर्ण खेलकुद गतिविधि रोक्न निर्देशन दिएको हो। राखेपका सदस्य सचिव रमेश कुमार सिलवालको अध्यक्षतामा बसेको बैठकले तत्काललाई एक हप्ताका लागि सम्पूर्ण खेल गतिविधि बन्द गर्ने निर्णय गरेको हो। राखेपले त्यसपश्चात भने परिस्थिति हेरेर निर्णय गरिने जानकारी गराएको छ। यस्तै खेलाडी, प्रशिक्षक, खेल पदाधिकारी, कर्मचारीहरू, खेलसँग सम्बन्धित व्यक्ति र आम जनमानसलाई पनि सचेतना अपनाउन परिषदले आह्वान गरेको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता। मृगौला प्रत्यारोपणपछि पहिलो पटक राजनीतिक भेट। कोरोनाको त्रासले एसई नरोकिने, संसद बैठक रोक्न सांसदको माग। सरकारको कोरोना परीक्षण प्रभावकारी नभएको चिकित्सकको आरोप। प्रदेशसभामा 2/3 बहुमत नपुगेपछि नामाकरण टुङ्गो लाग्न सकेन। जानकी, मिथिला, भोजपुरा र मध्य मधेस नाम अस्वीकृत। भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। पाकिस्तानमा कोरोना संक्रमित पहिलो व्यक्तिको मृत्यु। र खेलकुद गतिविधि एक हप्ता बन्द गर्न राष्ट्रिय खेलकुद परिषदको निर्देशन। परिस्थिति हेरेर निर्णय गरिने जानकारी। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhabar.com, YouTube र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।